यो गिभन प्रोग्रामबाट चाहिँ ड्राई रन टेबलबाट चाहिँ त्यसको आउटपुट कसरी निकाल्ने भन्ने कुरा चाहिँ आज म यतातिर मैले क्यु बेसिकमा चाहिँ प्रोग्राम गरेको छु, जुन चाहिँ कुनै पनि भ्यारिएबल सो गर्नुपर्ने छ भने त्यसलाई चाहिँ ड्राई रन टेबलमा हालेर चाहिँ यसको आउटपुट के आउँछ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। सर्वप्रथम हामीलाई चाहिँ अब यहाँ सो यहाँ अब अलिकति हामी कन्फ्युज हुन्छ, जस्तै यो सुरुमा यो डिक्लेयर गरेको जुन प्यारामिटर छ यसलाई चाहिँ हामीले फर्मल प्यारामिटर हुन्छ हैन, र कल गरेको प्यारामिटरलाई चाहिँ हामीले चाहिँ एक्चुअल वा रियल प्यारामिटर भन्छौँ है त। के भन्छ यसले चाहिँ कल गर्यो, यसले अब एबी हुन्छ हैन, यो चाहिँ फर्मल प्यारामिटर यसले पास गर्छ क्या, कल गर्दा पास गर्छ र एक्सवाईमा आउँछ र एक्सवाई र एबीको भ्यालु चाहिँ बराबर हुन्छ है त, किनकि यही एबीमा भएकै भ्यालु एक्सवाईमा आएको हुन्छ र वा एक्सवाईले चाहिँ अब एबीमा पास गर्ने यस्तो हुन्छ है त। फेरि मैले के दिएको छु, एबी छ, पहिला मैले भ्यारिएबल लेख्छु, एबी ए लेख्छु, ए लेखेँ र अर्कोमा मैले बी लेखेँ है, बी लेखेँ। र अब हामी रन प्रोग्राम त टप टु बटम एक्जिक्युट हुन्छ हैन, अनि चाहिँ फलो हुन्छ one by one step by step आउँछ। त्यही भएर मैले एबी हालेँ, सिएलएस भइहाल्यो, अनि यक्स र वाइ छ, यहाँ चाहिँ अब यक्स छ, यता यक्स छ, यता वाइ छ हैन, र यक्स र वाइको मान कति छ त्यो पनि लेखिदिइहालौँ। यो 1 छ, यो 1 छ र यो कति छ 2 छ, मैले एकैचोटि राखिदिएँ। त्यसपछि इन र ए र बी को सब सो एबी भनेको छ हैन। जस्तो अब यो यक्स वाइको मान चाहिँ एबीमा पास गरेको छ, एबी पनि 1 के हुन्छ, 1 र 2 नै हुन्छ है त, 1 र 2 नै भइहाल्यो। त्यसपछि आई, अब आई भनेको अर्को भ्यारिएबल आयो होइन त, आई भनेको एउटा भ्यारिएबल, यसलाई मैले यहाँ एड गरिदिन्छु ल, आई भनेर, आई भन्यो, आई भनेको कति छ त 1 भनेको छ, यो आई भइहाल्यो। अनि डु भनेको छ, डु आउने बित्तिकै हामीलाई चाहिँ याद गर्नु पर्यो यो के हो भनेको लुपिङ हो है त, लुपिङ होइन, यो do while looping भइहाल्यो होइन, do while looping भयो। यसमा चाहिँ अब लुपिङ कतिखेर कसरी हुन्छ हामीले भनिसकेका छौँ, पढिसकेका छौँ, त्यही भएर त्यसमा धेरै उ गरिरहनु पर्ने आवश्यक छैन हैन। अब यहाँ भइहाल्यो, आई भयो। अनि त्यसपछि के आउँछ डु, अब प्रिन्ट भने मैले प्रिन्ट गरिदिएको, प्रिन्ट गरिदिन्छु एकचोटि है, प्रिन्ट गर्छु। प्रिन्ट भनेको के छ त भन्दाखेरि चाहिँ प्रिन्ट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ ए प्लस बी भनेको छ। एमा हाम्रो के छ 1 छ र 2 छ, र 1 र 2 कति हुन्छ 3 हुन्छ, हो किन, ठिक छ। प्रिन्ट ए गर्यो, मैले यहाँ सिधै गरेको छु, प्रिन्ट ए गर्छ, ए प्रिन्ट ए गर्छ, ए होइन सरी है, सरी प्रिन्ट यहाँ ए गर्छ, यसलाई सिधै मैले प्रिन्ट ए गर्छु, यहाँ ए गर्छु सजिलो हुन्छ। प्रिन्ट ए गर्दाखेरि एमा हाम्रो कति छ त भ्यालु, एमा कति छ त अगाडि 1 छ, 1 गर्छु। त्यसपछि हामी फेरि के छ त भन्दाखेरि अब ए को नयाँ भ्यालु कति हुन्छ त भन्दा फेरि यहाँ ए हामीले ए को नयाँ भ्यालु कति छ त भन्दाखेरि ए प्लस बी, यो गर्नु पर्यो, ए र 2 3 हुने भयो है, 3 हुने भयो। र बी भनेको अब बी भनेको लास्ट टाइमको भ्यालु लिनु पर्यो हामीले क्या जहिले पनि। अब ए भनेको त लास्ट टाइमको भ्यालु भनेको 3 छ, बी भनेको लास्ट टाइमको 2 छ, भने चाहिँ 5 हुने भयो, 5 हुने भयो, यो त केही पनि हुँदैन। अनि आई भनेको फेरि के हुने भयो त भनेपछि यहाँ आई हुन्छ, सरी यहाँ आई भन्ने हुन्छ, यहाँ आई हुन्छ है, यो मैले स्मल I गरेँ, I plus 1 हो, I plus 1 हुन्छ त्यो होइन, त्यही भएर मैले यस्तो गरेँ। यो भनेको चाहिँ I plus 1 भनेपछि सुरुको आई छ, अहिले 2 हुने भयो होइन, 2 हुने भयो। प्रिन्ट के हुने त फेरि अब या त अब आई भनेको त्यहाँ हाम्रो फेरि के आयो त, इज त लेस देन 2 छ होइन, त्यो लुपिङ त फेरि घुम्ने भयो, यसरी यहाँबाट घुम्ने भयो होइन। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि फेरि फन्का मारेर कहाँ आउने भयो त फेरि डुमै आउने, प्रिन्ट के हुने ए हुने, एमा हाम्रो कति छ त, एमा कति 3 छ, 3 राख्ने फेरि है त, 3 राखौँ। अब फेरि अनि हामीले के गर्नु पर्यो, प्रिन्ट ए भयो, फेरि हामी के एमा के भ्यालु एमा आउने भयो, यहाँ आउने भयो एमा, ए भने A plus B, A plus B भनेको कति छ त, ए प्लस बी होइन त, पहिला कति छ त 5 3 8, 8 हुने भयो है, 8 हुने भयो। बी भनेको के हो त 8 5, अब बी ए प्लस बी भयो, लास्ट टाइमको भ्यालु र सबै लास्ट टाइमको भ्यालु, लास्ट टाइमको ए छ, अहिले यो बी भयो भनेपछि 8 5 13, 13 हाल्यौँ। लुपिङ यो आई भनेको 3 हुने भयो होइन, अब यो 2 प्लस 1 3 हुने भयो। प्रिन्ट कति हुने भयो त, प्रिन्ट ए, ए भनेको कति छ त हामीसँग 8 हुने भयो, 8 हालेँ है, फेरि इजी छ है। फेरि अनि यसलाई फेरि अब हामीसँग 3 भनेको त आई भनेको कति छ त लेस देन 5 भनेको छ नि, हाम्रो भर्खर 3 आएको छ, या it's true, true हुन्छ नि, हामी घुमाघुमै गर्ने क्या प्रोग्राम, जब कन्डिसन चाहिँ जबसम्म ट्रु हुन्छ हामीले प्रोग्राम यसलाई चाहिँ घुमा घुमा गर्ने, यसरी घुमा घुमै गर्नु पऱ्यो, यहाँ भएको छ घुमाइरहनु पऱ्यो होइन त, 3 आएको छ नि त, ओके। अनि त्यसपछि अब हामी फेरि आउँछौँ त केमा, प्रिन्ट, प्रिन्ट कति हुने भयो त फेरि होइन, एमा आउने ए कति हुने भयो त भ्यालु होइन, ए कति हुने भयो त भन्दाखेरि ए प्लस बी, फेरि A plus B। A plus B भनेको त 18 र 13, 8 र 13 भनेको 21 हुने भयो। 21, 21। अनि यो गर्दाखेरि कति हुने फेरि? 21 र 13 जोड्दाखेरि, 21 र 13 जोड्दाखेरि 34 हुने भयो, 34 हुने भयो। फेरि यहाँ आयो आई भनेको 4 भयो र प्रिन्ट भनेको के हो त? अब यहाँ हामीले ए को भ्यालु जति छ त्यति 21 हुने भयो। फेरि यहाँ तल आयो, ए को भ्यालुमा आयो, ए भने A plus B, A plus B भनेको कति छ त? A plus B last value हामी यिनीहरू लिने हो नि त, भनेपछि 5 6 हुने भयो, 56 हुने भयो। र यो भनेको कति हुने भयो त भन्दाखेरि 5 3 8 90 हुने भयो। यो भने 90 हुने भयो। फेरि यहाँ भनेको 5 हुने भयो। यो भनेको कति हुने त? प्रिन्ट भनेको 56 हुने भयो, फेरि 56 हुने भयो। अनि 5 इज यहाँ यहीँ भनेको छ नि I is less than equal, yes it's true, still true छ होइन त। अब हामी अर्को कन्डिसनमा आउँछौँ। फेरि ए भनेको 56 भनेपछि 100 कति हुने भयो? 146 हुने भयो, 146 हुने भयो। त्यसपछि अर्को के हुने भयो त फेरि भनेपछि यो र यो जोड्नु पऱ्यो नि त हामीले। यो र यो जोड्दाखेरि कति हुन्छ त? यो र यो जोड्दाखेरि कति हुन्छ? 100, 236, 236 हुने भयो होइन। अनि त्यसपछि हाम्रो आई भनेको 6 भयो। प्रिन्ट कति भयो त? 146 गर्ने, 146 गर्छ। 146 गर्दाखेरि अब 6 आइसक्यो हाम्रो आईको भ्यालु। भनेपछि यो is less than or equal होइन, यो त मोर देन 5 भयो नि त। सो प्रोग्राम कन्डिसन त के भयो? फल्स भयो। त्यही भएर यसको आउटपुट भनेको चाहिँ प्रिन्ट भनेको यो यसरी आउँछ यो प्रिन्ट। तर हामीले यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ हाम्रो प्रिन्टमा चाहिँ ए सेमिकोलन दिएको हुनाले चाहिँ यो चाहिँ लस्कर यस्तो चाहिँ के अरे भर्टिकल नभइकन होराइजेन्टल यसको भ्यालु आउँछ। त्यही भएर हामीले चाहिँ आउटपुट लेख्नुपर्ने हुन्छ। आउटपुट इक्वल्स टु कति हुन्छ? 1 3 8 21 21 and 56 सम्म गर्नु पर्यो। यतिसम्म चाहिँ आउटपुट आउँछ, किनकि यसमा त फल्स आएको छ नि, त्यसलाई हामीले गरौँ न। आउटपुट भनेको यति हुन्छ हाम्रो। यसरी चाहिँ हामीले चाहिँ ड्राई रन टेबलबाट चाहिँ कुनै पनि प्रोग्रामको आउटपुटहरू यसरी निकाल्न सक्छौँ। केही छैन, मैले तिमीहरूलाई क्लासमा पनि भनिसकेको छु, भ्यारिएबललाई सर्ट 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 राख्ने हो। यसमा चाहिँ याद गर है, यो भनेको चाहिँ फर्मल प्यारामिटर, सुरुमा डिक्लेयर गरेको प्यारामिटर भनेको फर्मल प्यारामिटर भन्छ। तिमीहरूलाई सोध्न पनि सक्छ which one is a formal parameter in the given program भन्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा डिक्लेयर गरेकोलाई चाहिँ फर्मल प्यारामिटर भन्नु पर्यो र यसले पास गरेको जुन हुन्छ वा अथवा कल गरेको जुन प्यारामिटर हुन्छ यसलाई चाहिँ हामी चाहिँ एक्चुअल वा रियल प्यारामिटर पनि भन्छौँ है त, एक्स र वाइ भनेको। यसरी हामीले चाहिँ अलिकति जान्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी कुनै पनि प्रोग्रामलाई चाहिँ ड्राई रन टेबलमा चाहिँ यसरी राख्दाखेरि चाहिँ सजिलो हुन्छ।